चाहिँ लोकल कुखुराको मासु पकाउँदैछु है आगोमा।
हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज हामी हुँदैछौँ, एकदम धेरै अल्छी लागेको छ, म सुती सुती भिडियो बनाइरहेको छु। अनि रेडी हुँदैछ बहिनी पनि। हेलो, अब चाहिँ म मेरो घर जाँदैछु पूजा बहिनीलाई लिएर। त बहिनी छैन तर म केही भन्दिनँ, पूजालाई लिएर जाँदैछु। त हिँड्नु सक्छस् नि?
बहिनी चाहिँ किन भन्नु,
हाम्रो यस्तो अब यस्तो उँधो हिँड्नुपर्छ। त्यहाँ तल एउटा गाउँ छ, त्योभन्दा तलतिर मेरो गाउँ। बहिनी खुसी छस् नि?
जाँदैछौँ हामी। बहिनी होइन हौ, खुसी छु एकदम।
खै नि हो त तिमी? अब गाउँमा चाहिँ मान्छे बुढापाका भन्दा कोही छैन, घरमा बुढा र बुढी बाहेक छोराछोरी सबै गाउँ छोडेर गइसके। के गर्नु अब यस्तै छ। त्यही पनि यसो गाउँ कस्तो घर हेर्न मन लागिरहेको। अनि तपाईँहरूलाई म मेरो घर पनि देखाउँछु, पूजेलाई पनि मेरो घर लैजान्छु।
म चाहिँ गाउँ चार्दै हिँड्दैछु, कहिले मन्दिरको कहिले तपाईँको।
यो ठिक छ नि त यो बहिनी। अनि यो पहिले हामी यो उकालो कति धेरै कुदेको स्कुल जाँदाखेरि सुरुरु। अनि यहाँ यो बरपिपलमा आएर बिसाउँथ्यौँ। यो सानो थियो, यत्रो ठुलो ठुलो भइसकेको छ यार।
ए स्कुल आउँदा नि बिसाउने ठाउँ छ?
यहाँ हो बरपिपल, त्यहाँबाट यहाँ बिसाउनु स्टेप स्टेप।
ए बिसाउने ठाउँ,
यो हाम्रो सानो बरपिपल, पहिले स्कुल जाँदाखेरि यहाँ बिसाउने, स्कुल जाँदाखेरि बिसाउँदै बिसाउँदै जान्थेँ म।
बिसाउने ठाउँ, स्कुल जाँदा बिसाउने ठाउँ होइन? ओके छ त।
12 कक्षासम्म म यहाँ पढेको नि त। अनि 12 कक्षासम्म पढेँ। अनि यो उकालो यो बाटोसँग त मेरो धेरै के भन्नु मित्रता छ।
छ ढुङ्गामा त
त्यही हो साथीहरू। यो पछाडिको बाटो चाहिँ पहिले हामी स्कुलबाट भाग्दाखेरि चाहिँ कुद्ने, टिफिन भएपछि चाहिँ हामी त्यो बाटो भागेर त्यो उकालो जङ्गलै जङ्गल कुद्दै झर्थ्यौँ कि।
टिफिनमा भाग्नु अनि कराउँदैन थियो टिफिनमा भागेर झर्दा टाइम।
अनि कहिलेकाहीँ अनि कराउँथ्यो नि। अनि हामी ए कुद्यो तल साथीहरूसँग गयो। अनि तल फेरि होइन तलमा त्यो फाइट खेलेको ठाउँ देखाइदिन्छु ल।
हामी त
हामी पहिले त्यहाँ कहाँ फाइट खेल्थ्यौँ भने त्यो फिल्म बनाउन रे फेरि एउटा सानो मोबाइल थियो कि होइन, अनि हामी फिल्म बनाएको अरे। यस्तो हाँसो लाग्दैन मलाई।
मोबाइलमा
फाइट खेल्नै झरेको हामी तल फिल्म बनाउनु पनि।
साँच्चीको फाइट कि त्यो फिल्मको फाइट?
साँच्चीकै यस्तो यस्तो कराते खेलेको के। अनि हो त साँच्चीकै खेल्थ्यौँ कि हामी, त्यो पनि भागेर उयो यो जङ्गल जङ्गल भागेर झरेर खेल्थ्यौँ तल।
उनीहरूले त अनेक गरेको रहेछ।
आकाशे बर आयो। यो बर पिपलमा हामी कति बिसाउँथ्यौँ होइन।
यो के हो?
यो चौतारी बनाएर छ कि पानी हो यो होइन।
उयो ट्याङ्की, ए पानीको ट्याङ्की।
हामी होइन मैले भने नि कहाँ झरेर फाइट खेल्थ्यौँ भने नि, यहाँ झरेर फाइट, यहाँ झरेर फाइट खेल्थ्यौँ हामी। यहाँ क्या, यहाँ झरेर फाइट खेल्थ्यौँ।
ए
यहाँ यो बाटो त हिँड्नै छोड्यो, सब रोडबाट हिँड्दो रहेछ मान्छे। यहाँ छ, यहाँ चाहिँ बकासे बर हो।
रहेछ।
यो कस्तो हामी पहिले कति खायौँ नि यहाँ बर पिपल।
यो बाटो हिँड्दैन रहेछ अचेल, बरबाट मान्छे हिँड्नु थालेछ।
म चाहिँ त्यो पिपलमा चाहिँ म चढ्न सक्थेँ अलिअलि, त्यसो करिलै चढ्थेँ क्या, खासै रुखमा चढ्न सक्दिनँ। ऊ त्यो डाँडामा चाहिँ हलेसी हो, यो डाँडा पुरेको छ क्या, यो ठ्याक्कै यो जङ्गलले हल पुरेको छ।
कति धेरै सल्लाह नि।
सल्लाह धेरै हुन्छ क्या। हामी यतातिर
ऊ हलेसीको डाँडा देखिरहेको छ त उतापट्टि।
होइन त्यो डाँडाबाट झरेर ठ्याक्कै उयो यो छ, यो अहिले रोडले गर्दैन न, यो बिचमा थियो। अनि यसरी राइस मेरो घर चाहिँ यही हो ल। के गर्नु हौ, घर छोडेको 5-6 वर्ष भइसक्यो। अनि यस्तो घर बिजोग छ, बिजोग बिजोग। ऊ त्यो बिचमा कोठा थियो, त्यो नि भत्क्यो, हामीले बनाएको थियौँ।
झारै झार पलाइसकेछ नि
अनि नबसेपछि यस्तै त। अनि ब्युटिफुल फुल फुलिरहेको रहेछ है।
दसैँ तिहारमा।
लै लै नस कति धेरै फलेको, आम्मामा टिप्दिउँ खाने होइन।
कत्रो कत्रो हेर्नु न फेरि,
यहाँ यो फुल छ, यहाँ फुल यस्तो छ गयो।
ठुल्ठुलो रहेछ हौ फेरि।
गाइस हाम्रो घर चाहिँ यही हो, मेरो घर यस्तो छ, सबै बिजोग भइसक्यो। यो पनि हाम्रै घर हो। अब के गर्नु, यो घरको मलाई हल्का माया लाग्यो यार। केराहरू पनि पसाइरहेको रहेछ। घरको ऊ हेर्दैछ नजिक फोटोहरू छ, यी पहिले पहिलेको फोटोहरू यस्तो छ।
नास्पाती पनि खाँदैछु। किन न को
हेर हेर है, कस्तो लाग्यो मेरो घर पूजे?
राम्रो, एकदम राम्रो।
यो बाजेहरूले पहिले यो छ नि ढोका पूजे, माथिको झ्याल त्यो बुट्टा हातले बनाएको, सब यो हातले बनाएको, कस्तो खतरा छ है, डिजाइन खतरा छ नि।
कस्तो राम्रो डिजाइन ऊ बेलाको कला है,
पहिले यहाँ पुरा बरन्डा थियो अरे कि, यो सबै भत्केर यस्तो भएको, खतरा थियो अरे घर त।
राम्रो रहेछ झ्यालको।
कति धेरै फलेको छ आम्मामा। हामी यहाँ नआएपछि अनुहार त धेरै फलेको है, साँच्ची होला। यस्तो छ हाम्रो घर,
मान्छे नभएर फलेको होला कि यिनीहरू, खोइ फलेको छैन त,
खोइ फलेकै छैन रहेछ आप त।
सक्यो।
हो यहाँ तिमीहरूकोमा बस्ने हो, तिम्मा त्यहाँ काम गर्दै हुनुहुन्छ। सिबी दाईको घर आइपुग्यौँ। नमस्कार है तिम्मा, ढोग्नु पर्यो।
क्यामा हिँडेर आयो?
होइन बाइकमा ल्याइ।
बल्ल बल्ल झरी अब कुकुर पो रहेछ त। है हामी चाहिँ यहाँ आएर खाना पनि खाइसक्यो। एक कुकर भात, एक कुकर दाल अनि यता मासु खायौँ हामीले।
छाना राख्नुभएको रहेछ यहाँ।
के गरिदिनु हुन्छ तिमीले तुम्बा खाने हामी यहाँ भरे।
सक्दिनँ अनि सम्झाउन अनि कसले सक्छ?
हामी गाउँ घुम्न जाने त बुझे, जाऊँ ल। गाउँ घुम्न जाँदैछौँ अब हामी।
दिन नलागोस्।
यस्तो छ हाम्रो बारी। दाइले यहाँ टनेल बनाउँदै हुनुहुँदो रहेछ।
ढङ्ग छ नि त
छौँ हामी। मेरो घर चाहिँ माथि पुरा उसले के पो केराको पातले, केराको रुखै रुखले छलेको छ। अच्छा हाम्रो गोठ त्यहाँ थियो, भत्किसकेको छ है गोठ त सबै।
टाइम लाग्दैन है।
कस्तो लागिरहेको छ पुजे हाम्रो गाउँ?
रमाइलो एकदम।
फेरि पिपलको बोट छ यहाँ।
तिमीहरूको गाउँ डुल्दै ठिक्क मेरो गाउँ जानु पाएँ।
घाँस लगाउनु भएको हो क्या यो सबै बाख्राको लागि।
उयो चाहिँ रातो चाहिँ किन भयो?
त्यो पनि त्यस्तै खालको होला क्या। यहाँनिर चाहिँ भलिबल खेल्ने, यहाँ पिङ पनि लाउँछ दसैँमा। यो पनि हाम्रै बारी हो होइन। हेर्न हाम्रो त कति घाँस हुन्छ नि पुजे, यतैतिर नि भैँसी पाल्यो भने कति धेरै घाँस त हुन्छ।
कहाँसम्म हो बारी?
हामी चाहिँ यो बारीमा मैले पहिले कति घाँस काटेँ क्या यो बारीमा यतातिर।
उषा उषा भन्दैछ हौ।
हजुर तिमीहरूको घर आइसकेको छौँ। यता हाम्रै घरको मिठो थियो छ जस्तो लाग्यो पुजे नि।
सानो सानो रहेछ क्या।
टिप दिँदैछ हामीलाई। जानकीको घर झरी पुगेँ म। जानकी तँलाई म यही भिडियोबाट भनिदिन्छु, बुवा यहाँ हुनुहुन्छ। जानकीले मलाई हाम्रो घर पनि गएर आइज ल भन्थ्यो क्या, अनि ल ल भनेको थिएँ। अनि ए म त गाउँ आइसकेँ यस्तो पढेको स्कुल यहाँ 5 कक्षासम्म चाहिँ म पढेर हामी माथि हलेसीको स्कुल गएको। यस्तो भइसकेको छ हौ। यो चाहिँ वासरुम होइन, यो वासरुम हो। र म पढेको स्कुल 1 कक्षा, 2 कक्षा, 3 कक्षा, 4 कक्षा, 5 कक्षा। अन्त पल्लो छेउमा चाहिँ उ थियो, अहिले पछिबाट यो भवन बनेको। म पढेको स्कुल आइसकेँ, अब के गर्नु, यस्तै छ स्कुल पनि, स्टुडेन्टहरू पनि छैन रहेछ अहिले त धेरै। पहिले हाम्रो पालामा चाहिँ हामी धेरै हुन्थ्यौँ। यो यसमा कति खेल्थ्यौँ हामी यताभित्र पसेर यो ट्याङ्कीमा। वाउ, ओइ मलाई नदिने तिमीहरू अनि ल ओइ मलाई यो ल चोपै चोप रहेछ।
यही त अनि तिनजनालाई ठ्याक्कै छ। ल ल।
पाकेको आँप गाउँको, यो त रुखमा पाकेको आँप हो पुजे, है रुखमा पाकेको आँप। यसले खाएको हेर्न।
कुन आँटेर यो चाहिँ बेला एक विशेष गरी मार्नु खोज्दै हुनुहुन्छ, उडेन।
कसम झन्डै लाग्यो नि कुल्सन।
एक ढुङ्गाले लागेन, अब मेरो पाला आउन आँटेको
छोटो छोटो बना गर्नु छिटो। इस तैँले पनि गर्न सकिन। देखिस् नि बदम यस्तै हुन्छ, राति सुत्छ होइन, निदाएको छ यो
निदाएको अरे हेर न बिचरा, आँखा खोलिदिउँ न यस्तो गरेको अरे।
बदम। बदम यसरी सुत्छ अनि भोलि फेरि बिहानै उठ्छ नि यो। कस्तो यिनीहरूको उ नि, पानी पर्यो।
सुन्नु न, उयो लड्यो उता झार जस्तै नि।
अरे पुरै
होइन, सदरमुकाम
सदरमुकाम कहाँ हुन्छ? सदरमुकाम त हाम्रो दिक्तेल भइहाल्यो, त्यो देखिन्छ त्यो म्यापमा।
उयो बजार हो।
गाला रात लोकल कुखुराको मासु पकाउँदैछु है आगोमा। यहाँ टक्कसँग मासु पकाएर खाने हो, मासु र भात अनि रक्सी खाने हो। राईहरूको घरमा आएर यसो खानु मन छ भने आउनु है, हामी त दिन्छौँ पो।
कसलाई दिनु आँटिस तैँले फेरि? हामी अनुहारमा डन्डा छ कहाँ पत्ता।
लोकल कुखुराको मासु आगोमा पकाउँदैछौँ हामी।
मेरो त भयो, मेरो त बन्द।
यस्तो हुन्छ हाम्रो। ल यहाँ राख्ने।
फुपूले यस्तै भन्नुभएको छ।
जिरा पिसाउ त।
जिरा चाहिँ।
कुखुराको दाल खानु ल
पछि
पुजे तँलाई ल।
ओके,
ए नानी हो, ल हात ल हात।
आज फेरि पसेर खाने हो हामी।
अनि कुखुरा हात ल।
हजुर।
फोटो पनि खिच्नु।
यो चाहिँ के हो अरे?
लोकल कुखुराको मासु र भात।
काँसे थालमा।
के त्यो भातमा खिचाएको थियो?
यहाँ छ दाल, खिच्नु परेन हाम्रो यहाँ नजिक। तर के?